नमस्कार सर, कहाँदेखि आउनुभयो सर?
नमस्कार, गान्तोकबाट।
गान्तोक सिक्किम। ल नमस्कार, आउनुहोस् है।
हामी मिरिक गएको थियौँ कि हाम्रो एकजना साथीको आमा खस्नु भएको थियो, त्यो मिरिक जाँदा चाहिँ त्यहाँबाट तपाईँलाई पहिलादेखि देखेको मैले, म फर्स्ट देखेको तपाईँले बनाउँदा जब ढुङ्गा कुट्नु भयो नि त्यहाँदेखि चाहिँ म छु तपाईँको
ज्यू। अच्छा हजुर हजुर, तपाईँलाई धन्यवाद है।
त्यहाँबाट हेरेँ तपाईँको हेर्दा चाहिँ हिजो अस्ति एकदम राम्रो लाग्यो, हेरेँ त्यहाँबाट त्यही बाटो त सरलाई पनि भेट्नु न भनेर हाम्रोबाट के लिनु सकेन यति मात्रै।
ए यो मलाई,
हजुरलाई त्यो त नेपालको है, त्यो नेपालको
यो मलाई नेपालबाट पूर्ण साथी अलिक अगाडि आउँ त, यहाँ अलिक अगाडि आउँ त साथी।
नेपालको गुराँस है।
उता नेपालको बोर्डरबाट उताबाट टिपेर लिएर आएको
होइन, यो इन्टरनेसनल फुल
हजुर,
इन्टरनेसनल फुल हो नेपाल।
नेपाल अर्कै देशबाट आएको।
गुराँसको यो।
विदेशी फुल पर्यो।
ल साथीहरू, उहाँ गान्तोकबाट हुनुहुन्छ उहाँहरू,
मेरो नाम चाहिँ लाइफ छैन है, मेरो नाम चाहिँ प्रेम छेत्री, पेट्रोल पम्प छ
होइन भन्नु। अच्छा अच्छा, गान्तोकमा पेट्रोल पम्प 32 नम्बर।
32 नम्बरमा, उहाँ
यता हजुरको
दीपक प्रधान।
दिपापर Chandbari petrol pump.
Chandbari petrol pump. भनेपछि गान्तोकमा मलाई अब पेट्रोलको खाँचो भएन।
खाँचो भएन, रबरलाई हामी छौँ, रबरको साथ छौँ हामी।
ल यो फुल ल्याइदिनु भयो, तपाईँलाई धन्यवाद मेरो सम्पूर्ण परिवारको तर्फबाट, अनि हाम्रो यहाँ पेजमा जोडिनु हुने दर्शककोबाट पनि धेरै माया छ। ल एउटा
हजुरले जो कष्ट गर्नुभयो नि बनाउँदाखेरि, हजुरले जो गर्नुभयो, जो ढुङ्गा कुट्नुभयो, के गर्नुभयो, के चाहिँ गर्नु भएन तपाईँले?
हजुर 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 हजुर
म पेज त्यहाँदेखि म हेरेको, त्यहाँबाट आज त तपाईँ
एकदमै
कोसिस राम्रो
आज सक्सेसफुल हुनुहुन्छ। त्यो सक्सेसफुलको लागि चाहिँ हामीले त तपाईँले दुःख गर्दा ढुङ्गा कुट्नु चाहिँ आउनु पाइएन, र भए पनि आज तपाईँ सक्सेसफुल हुनुहुन्छ भने मान्छेले गर्दा चाहिँ हुँदो रहेछ है भन्ने कुरा चाहिँ त्यही लेसन लिएर चाहिँ आज हामी आएको।
एकदमै भन्नु। अलिकति अगाडि आउनु साथी, त्यहाँ साउन्ड कभर गर्दैन है।
तपाईँहरूलाई चाहिँ के हो भने आज मान्छेले गर्दा चाहिँ ढुङ्गा कुटेर पनि जे गर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ परिश्रम गऱ्यो भने मान्छेले जे पनि
हजुर हजुर
परिश्रम राम्रो हुन्छ।
गर्नु सक्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँकोबाट म लेसन लिन चाहन्छु।
एकदमै
अन्त मेरो छोरा नाति होला पछि, लु है यस्तै काम गर्नुपर्छ है, यस्तै काम गरेर गरी खानुपर्छ, आकाशसँग माग्नु हुँदैन तर गरी खानुपर्छ।
हजुर हजुर
गरी खाने हाम्रो गोर्खा जातिले चाहिँ गरी खानुपर्छ, आफै माग्नु हुँदैन भन्ने तपाईँले प्रेरणा दिइदिनु भएको छ।
एकदमै एकदमै
यो दार्जिलिङ सिक्किमलाई तपाईँले प्रेरणा दिइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै मुरी धन्यवाद तपाईँलाई चाहन्छु।
एकदमै है। र अब विशेष उहाँले यो फुल मलाई आज ल्याइदिनु भएको छ गुराँस यहाँ नहुने जग्गामा, एकदम धन्यवाद।
हजुर सर,
गुराँसको फेदमुनि भन्ने गीत एकदमै प्रचलित है, त्यो गीतको याद पनि आयो है।
हजुर
अनि दोस्रो कुरो उहाँहरूले भन्नुभयो, आफ्नो परिचय दिनुभयो, हामी उहाँहरूले पेट्रोल पम्प चलाउनु हुँदैछ र त्यो पेट्रोल पम्प चलाउनु उहाँहरू त्यो जग्गामा पुग्नु पनि उहाँहरूको मेहनतले पुगेको हो नि त। जबसम्म मान्छेले मेहनत गर्दैन त्यो जग्गामा पुग्दैन। तपाईँले पनि दुःख नगरी त त्यहाँ पुगेको होइन है।
ज्यू ज्यू ज्यू। त्यही कारण त्यही स्रोत चाहिँ आज तपाईँले बस्नुभयो नि, हामी पनि बहुत दुःख गरेर आएको थियौँ।
हजुर हो, त्यही हो।
आज तपाईँ पनि जुन दुःख गरेर आउनु भएको छ त्यसको लागि चाहिँ हामी एकदम हामी सिक्किमबाट चाहिँ यति साह्रो तपाईँलाई माया छ, किनभने यस्तो मान्छे चाहिँ हुनुपर्छ, जोसिलो जाँगरिलो है, ढुङ्गा
हजुर हजुर हजुर
मेहनत मेहनती,
कुट्ने मेहनती, त्यो चाहिँ हामी हुनुपर्छ। हामी गोर्खामा यदि गोर्खा अथवा नेपाली जो होस्, गोर्खामा यदि हामी गरेनौँ भने चाहिँ हामीलाई पछि हुँदैन। हामी चाहिँ गर्नुपर्छ, काम गरेर खानुपर्छ, ढुङ्गा कुट्नुपर्छ, के गर्नुपर्छ, खानुपर्छ।
एकदम एकदम एकदम
अलवेज हामी अगाडि अगाडि बढ्नुपर्छ, तर मागेर चाहिँ खानु हुँदैन,
सही हो सही हो
चोर्नु हुँदैन, ढाँट्नु हुँदैन।
चोर्नु हुँदैन, ढाँट्नु हुँदैन।
सही हो।
आज हामीले जे पनि चाहिँ मेहनत गरेर खानु पाइयो।
काम गर्नुहोस्, युवा हो, हात खुट्टा राम्रै छ, जिउ राम्रै छ होइन।
हजुर हजुर
अब बिचरा अपाङ्ग साथीभाइलाई त जबरजस्ती नगरौँ, उहाँहरूको त कतिवटा शरीरको अङ्ग चल्दैन, तर राम्रो मान्छे चाहिँ
ज्यू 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 ज्यू।
जसको हात पाउ राम्रो छ है।
आज इजी मनी खोजेर कतिवटा राजनीतिको पछाडि हिँडेर चाहिँ नहिँड भन्छु म है।
झन्डा बोकेको छैन होइन,
आफ्नो काम गर, टाइम वेस्ट नगर। यो मेरो 2 वर्षको मेहनत तपाईँलाई देखाइरहेको छु।
हजुर हजुर,
आज जति पनि हामीले आफ्नो गाउँघरमा है उहाँहरूले अलिकति प्रपर्टी बनाएर हिँडेको तपाईँले देख्छौँ, तर किन उहाँहरू त्यहाँ पुग्यो भन्दा कसैले चोरेर ढाँटेर त्यहाँ पुग्दैन, मेहनत गरेर मात्रै त्यहाँ पुग्छ।
मेहनत चाहिँ गर्नुपर्छ।
हरेक मान्छे मेहनत गरेरै त्यो जग्गामा पुगेको। आज एउटा इक्जाम्पल हेरौँ, हाम्रो देशको मुकेश अम्बानी त्यो जग्गामा पुग्नु उसको बहुत मेहनत हो नि त।
टार्गेट चाहिँ राख्नु पर्यो, टार्गेट।
उसको बाउ त पेट्रोल पम्पमा तेल हाल्थ्यो नि त,
अरे हजुर,
अन्त बहु पेट्रोल पम्पमा तेल हाल्ने मान्छे हेर्नुहोस्, टाटा बिर्लाहरू हेर्नुहोस्, त्यसले गर्दा हामी त्यहाँ नपुगे तापनि एउटा युवाले चाहिँ जोसले काम गर्यो भने चाहिँ हुने रहेछ भन्ने मैले एउटा इक्जाम्पल देखाइदिएँ है।
तेल हाल्थ्यो।
म त तपाईँहरूकोबाट इक्जाम्पल लिन्छु, किन गाउँमा हाम्रो पनि छ धेरै नै होइन।
होइन, आउने भावी पिँढीको लागि, आउने जेनेरेसनको लागि हामीले इक्जाम्पल
होइन, हामीले चाहिँ यसो रब र हामीले चाहिँ यति मात्रै गर्नु पऱ्यो, नानीहरूलाई यसरी काम गर्नुपर्छ, यो गऱ्यो भने यस्तो हुन्छ भनेर चाहिँ हामीले सिकाउनु पऱ्यो। तपाईँ एउटा प्रोत्साहन हो यो। अब ठिक के भन्छ एरियामा,
यो तक्लिङ
तक्लिङ है।
तक्लिङ एरियाको चाहिँ अब हामीले सोध्दै सोध्दै आयो, रब रलाई चाहिँ नचिने मान्छे बिरलै होला। मेरो साथीले त फेसबुक पनि हेरेको छैन, उसले सब्सक्राइबै छैन रहेछ। होइन, कहाँ लान्छौ दाजु भन्दै थियो। मैले भने हट हिँड न तिमी, यस्तो मान्छेकोमा लान्छु जब तिमी उयो हुन्छ।
लु जाउँ न त भनेर अब
हुन्छ ल,
हुन्छ, तपाईँलाई धन्यवाद।
होइन, जहाँसम्म खुसी लाग्यो हामीलाई पनि।
ल ल, सम्पूर्ण देश विदेशबाट हेरिरहनु भएको साथीहरूलाई यही छ सन्देश। फेरि पनि उहाँहरूले अघि भन्नुभयो पेट्रोल पम्प खोल्नु, यसरी ठुल्ठुलो महलहरू खोल्नुमा आफू पहिला मेहनत हुनु पर्यो है। त्यो जग्गामा पुग्नु सजिलो छ मेरो देखाइमा चाहिँ। राम्रो काम एकदम उहाँहरूले भनेको जस्तो चोर्नु भएन, ढाँट्नु भएन, छल्नु भएन, अरूलाई मार्नु भएन, राम्रो हिसाबले काम गर्दै जानु। सानै कामबाट ठुलो पुग्नुमा बेसी समय लाग्दैन। नेभर गिभ अप, हार खाने Never give up, हार चाहिँ खानु भएन है जिन्दगीमा।
Never never give up.
हवस्, धन्यवाद। आउनुहोस् न, चिया पिउनु आउनु।
Thanks. रबकोमा आएर धेरै खुसी लाग्यो। हामी गान्तोकबाट आएको थियौँ। अब केही नगरेसम्म चाहिँ एउटा चुट्के गीत चाहिँ गाएर जाउँ भन्ने कुरा नि।
मादल पर्छ सर?
मादल मादल दिनुहोस्, मादल।
ऊ यहाँ मादल, मादल दिउँ, मादल मादल
मादल केही पर्दैन।
म बजाउँछु, म बजाउँछु,
लु मादल उयो दिइहाल न, उयो दिउ न मादल, ऊ दिउ, दिउ न, दिउ न, दिउ न।
म बजाउँछु। मादल दिनुहोस्, मादल दिनुहोस्,
हजुरकोमा आएर यति यति खुसी लाग्यो, त्यो खुसी चाहिँ मैले
साथी अलिक मादल बजाइदिउँ है, आउनुहोस् न।
मादल मलाई दिनुहोस् त।
उहाँहरू गान्तोकबाट हो बिचरा है।
ल मादल त म बजाइहाल्छु नि।
ल
तपाईँलाई अर्को गिटार पनि चाहिन्छ?
गिटार चाहिँदैन।
मैले त बजाउँदैन, मादल
म त
लु लु
चाहिँ फेरि जोकर हुन्छ
अब बजाउँछु, बजाउँछु।
म बजाउँछु नि गिटार त।
सर।
गिटार पनि लिएर ल
ल, हुन्छ, ल सुरु गर्नु।
अब तपाईँ खरी झरेछ क्या मादलको।
एकछिन यहाँ उहाँको सुनौँ न एकछिन।
ल
पानीमा छप जाला जाल काट्यो कताले माछाले, सालको पत्ता सर्लङ्गै मायालाई मन भर्लङ्गै, सालको पत्ता सर्लङ्गै मायालाई मन भर्लङ्गै, पानीमा छपक्कै जाला जाल काट्यो कताले माछाले, सालको पत्ता सर्लङ्गै मायालाई मन भर्लङ्गै, हे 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 हा हा, के को सियो के को सियो लुगा सिउने सियो,
दामी। अँ अँ
अमिलाको आन्द्रा बढे 100 किलो थियो, पानीमा छपक्कै जाला जाल काट्यो कतले माछाले, सालको पत्ता सर्लङ्गै मायालाई मन भर्लङ्गै, हे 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 हा हा।
साले
मल्टोभित्र मोमो हुन्छ, मोमोभित्र मासु, तिम्रो छोरी मैले लगे नारी सबै सासु मायालु, पानीमा छपक्कै जाला जाल काट्यो कतले माछाले, सालको पत्ता सर्लङ्गै मायालाई मन बर्लङ्गै, सालको पत्ता सर्लङ्गै मायालाई मन बर्लङ्गै।
अलिकति साथी अलि अँ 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 माछाले ल
Thank you all, thank you.
दामी दामी दामी। उहाँलाई मुरी मुरी धन्यवाद है, एकदमै दामी।
यति नै जानेको पनि
तपाईँकोबाट होइन सर, के हो आज कोदोको हो कि फापरको हिर्काको?
कोदो कति मिठो रहेछ नि हो भाइ आज त
कोदोको ढेँडो।
अर्ग्यानिक कोदोको ढेँडो।
अच्छा, के छ यसमा अरू आइटम?
आम्मामा, यो यतिको
बस्तीको चिकन, बस्तीको सुप,
बस्तीको सुप।
अर्ग्यानिक त भाइ अहिलेसम्म खानु पाएको छैन।
अह, अचार के को भेटायो त?
सित्राको कति मिठो, कति मिठो।
आम्मामामामामा, लु यहाँ हेर्ने दर्शकले त राल चुहाइसक्यो नि हौ।
अब यहाँ अरू हेर्नु पर्दाखेरि त्यो बस्तीको कुखुरा, यो बस्तीको कुखुराको सोप
अँ, बस्तीको कुखुराको
हेर्नुहोस् है,
है।
याकुलाको सुप,
अब यहाँ हेर्दैछु भने यो बस्तीको यो अर्ग्यानिक बन्दाकोपीको सब्जी है,
बन्दकोपी फेरि सब्जी। अँ
ए बन्द छोड्नु
कति मिठो छ, कति मिठो छ।
ढेँडो हिर्कायो आज।
ढेँडो त मैले आज पुर्खाले
हेर्नुहोस् है, ढेँडो चाहिँ यस्तो हुन्छ, सायद हाम्रो नानीहरूले जानेको पनि छैन होला।
अह, को टेस्ट ठिकै रहेछ।
जुठो पनि हाल्नु हुँदैन त, यो अलिक पेट गरेर हाल्छ, हातमा हाल्नु पनि हुँदैन है।
पक्रिदिउँ न। हजुर डल्लै पो आउँछ त हौ।
हामीले त यो त पहिला यो
डल्लै आउँछ यसलाई छा
ढुङ्ग्रो यो जाँड खान्थ्यो, यसलाई मिलेट जुस भन्थ्यौँ।
धेरै यस्तो हुन्छ है।
तर यसको चाहिँ
अर्ग्यानिक छ,
और
भात चाहिँ कति मिठो हुँदो रहेछ भन्ने कुरो चाहिँ आज मलाई अनुमान लाग्यो।
3 दिन भात नखाँदा पनि केही पनि हुँदैन।
यसले पुरै पेट भरियो।
अब अति कति आराम हुँदैछ हुँदैन,
3 दिन भात नखाँदा ढेँडो खाएपछि 3 दिन भात नखाँदा केही पनि
यहाँ हाम्रो घर परिवारले बनाउनु भएको हो। उहाँहरूको केही कमीहरू लाग्यो कि तपाईँहरूलाई?
एकदम।
एकदम केही कमी छैन यहाँ भन्दा चाहिँ अब मिठो चाहिँ अब हुँदै हुँदैन नि।
छैन,
हामी त अब 4 बजी आएको, कति बजी अहिले
हुँदैन। ढेँडो अर्डर गरियो आज।
गरियो
ल ल है, आज उहाँहरू अघि नै है
ढेँडो अर्डर गरे, एउटा लोकल पनि काटियो
काटियो, याकुलासँग खाइयो।
एउटा सलाद
खाइयो।
खायो हाम्रो चेलीले यति साह्रो मिठो बनाएको रहेछ।
सितराको अचार,
सिद्राको अचार, करेलाको यो, अब यो बस्तीको कुखुराको सुप है,
सुप, आम्मामा, लु खाएर देखाइदिनु पर्यो।
अब यो कति मिठो छ।
आम्मामा, कति वर्ष बाद खाइयो त, यसो भनिदिनु पर्यो।
अब यो अहिलेसम्म यो
म जिन्दगीमा खाएको छैन।
जिन्दगीमा नखाएको, सुनेको मात्रै तपाईँले।
अब सबैले भन्दै यो बस्तीको कोदोको उयो चाहिँ मिठो हुन्छ।
हजुर,
हातले अब म सब्जीले भात नखाने मान्छे चाहिँ आज हात धोएर किचनमा आज तपाईँहरूको उयसमा चाहिँ मजाले कोदोको ढेँडो खाँदैछु।
हजुरकोमा खानु आएको आज म जिन्दगीमा यहाँ खाएकै छैन। म जिन्दगीमा चाहिँ कहिले खाएको छैन। हजुर
आहा, यहाँ हेर्ने दर्शकले त राल चुहाइसक्यो नि हौ, के भनिदिने त
अन्त
म त पर्दैन।
उहाँहरूलाई अब?
आउनुहोस्, खानुहोस्, यहाँ मजा गर्नुहोस्। हामी त 3 बजी आएको,
अहिले 9 बज्नु आँट्यो।
9 बज्नु आँट्यो, खाँदैछु मजाले।
ल ल, तपाईँलाई भन्नुपर्दा है,
हाम्रो जति पनि साथीभाइहरू, जति पनि भ्युवर्सहरू हुनुहुन्छ, जति पनि बाहिरबाट हाम्रो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरू आउनुहोस् है, मनोरञ्जन गर्नुहोस्।
हजुर, ऊ यहाँ सुप फेरि, आम्मामाम,
अर्ग्यानिक बस्तीको कुखुराको सुप है, जो
वडे वडे सुप सर, हेर्नु सुप सुप
सुप दर्रो,
पनि दर्शकले चाहनुहुन्छ है, धानको चामलको भात, मकैको चामलको भात है, तपाईँले बगडाको चामलको भात खानुहुन्छ भने खानुहोस्, तर अब बगडा चामल त जहाँ पनि पाइहाल्नुहुन्छ, अर्ग्यानिक चाहिँ पाउनुहुन्न।
सबै छ यहाँ।
र आज हाम्रो भाइको शुभ नाम
र ब्रो,
र
रोप्रोकोमा चाहिँ आज यति साह्रो इन्जोयमेन्ट भयो र हामी आज कहाँदेखि कहाँबाट घुमेर आएर आज उहाँको आज के भन्नु प्राङ्गणमा आज हामी उपस्थित भयौँ।
हाम्रो आमाले यसरी खान्थिनँ हौ पहिला क्या, मेरो आमै हुनुहुन्थ्यो कि म देखाइदिएँ यता
आज एउटा होमस्टेमा मलाई यति साह्रो खुसी लाग्यो र मैले आज पुरानो जन्मको उयो याद आयो मलाई क्या।
हजुर,
मकैको ढेँडो भन्दाखेरि मलाई मन पर्दैन थियो भाइ क्या, त्यो जमानामा
खाइहाल्यो,
मेरो बोजूले चाहिँ यस्तो ढेँडो यसरी खानुहुन्थ्यो क्या पहिला।
मन पर्दैन। अब हामीले त आज
लगाइदिउँ तपाईँलाई,
खाउँ न हौ, यो म
तपाईँलाई लगाइदिउँ,
एक्टिङ मात्रै होइन कि यस्तो यस्तो गर्थ्यो हाम्रो आमाले चाहिँ, यसो गराउँथ्यो,
अलिकति हालिदिनुहोस् त,
भन्नुहोस् है कति हाल्नु।
भयो भयो भयो।
कुट्यो कुट्यो कुट्यो, सुप पनि हाल्यो।
अच्छा अच्छा, यसरी मुज्ने पहिला यसलाई।
चिकन
ल, खाने तरिका यहाँ सिक्नुहोस् है उहाँहरूकोबाट।
म त हाम्रो चाहिँ के गर्थ्यो भने
यसरी मुज्ने हो।
यसलाई मुछ्ने।
म त यसरी खान्थ्यो।
अब हाम्रो चाहिँ अब उयो के हो सर, के त्यो मुनिको त्यो चेनाइको जस्तो
यो उयो हालिदिउँ सिद्राको अचार, सरलाई सिद्राको अचार।
दामी दामी छ, दामी
सट्टै गऱ्यो, त्यहाँदेखि मुछ्यो मुछ्यो मुछ्यो, यसलाई चाहिँ क्या सबै हाल्नु पऱ्यो नि फेरि मिक्स गरेर सट्टै यसो।
हजुर, सबै मिक्स। अच्छा अच्छा अच्छा, यो भाइ चाहिँ यसरी खायो भने चाहिँ 100 वर्ष लु करेक्ट गयो
आरामले जान्छ, आरामले जान्छ।
गयो, ग्यारेन्टी।
तर मान्छेले बुझेको छैन नि। आज त्यो बस्तीमा बजारमा बसेर त्यो इनअर्ग्यानिक क्या, अब त्यो बगडाको चामल है, बासमती चामल भन्छ, त्यो प्लास्टिकको चामल हुन्छ कि त्यो खासै त्यो चामल हुन्छ त्यो थाहा छैन नि त।
बुझ्दैन। बगडा, बासमती, प्लास्टिकको चामल।
हामीले त प्योर धानको चामल, मकैको चामल खाएको मान्छे हो है।
अलिक लगाइदिउँ। ल
त्यसले गर्दाखेरि आज दुनियाँभरको बिमारी हुनुको कारण चाहिँ
लिनुहोस् ल, यो तपाईँहरू दुईजनाकै अर्डर हो, लिनुहोस् है।
ल वाह वाह वाह
ल साथीहरू, उहाँहरूलाई भन्नुपर्दा चाहिँ मैले अघिको भिडियोमा देखाइसकेको छु, उहाँहरू सिक्किमबाट हुनुहुन्छ स्पेसली। अनि उहाँहरू दुईजनाकै सिक्किममा पेट्रोल पम्प पनि चलाउनुहुन्छ, उहाँहरूको आफ्नो पेट्रोल पम्प छ। र तपाईँको पेट्रोल पम्प 32 नम्बरमा बाबा फिल्स, उहाँको पेट्रोल पम्प 32 नम्बरमा तल्लो साइडमा, हजुर ट्रेनको उतापट्टि।
बाबा फिल 25 नम्बर। यस यस, टोटोरैदेखि अलिक उतापट्टि।
अनि उहाँको चाहिँ हुनुहुन्छ माथि गान्तोकको
Chandmari petrol pump Seri fuels भन्छ।
Chandmari petrol pump Seri fuels. ल तपाईँ हाम्रो जति पनि गान्तोक वरिपरिको है
जति पनि दर्शकहरू चाहिँ त्यो छाङ्गु नथुला जानेको रोडमा छ।
गुरुजीहरूले हाम्रो यहाँ गुरुजीहरूकोमा गएर उहाँ पेट्रोल हालिदिनुहोस् तपाईँहरूले है। अनि कुरा पनि गर्नुहोस्, ढेँडो त दह्रो खानुभयो त सर भन्नुभयो भने चाहिँ चिनिहाल्नुहुन्छ है।
ढेँडो खानेको दह्रो सरहरू चाहिँ उहाँहरू नै हो।
ल अनि नेक्स्ट टाइम उहाँहरूकोमा गएर म फेरि तपाईँलाई त्यो पेट्रोल पम्पको भिडियोहरू पनि लिएर आउनेछु है।
होइन, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँहरू त पेट्रोल पम्प चलाउनुहुन्छ, पेट्रोल पम्पमा कोही जग्गामा हामीले देख्छौँ नि अलिकति तेलको के कसो कोही बेला अफरहरू राखेको पनि हुन्छ, तपाईँहरूकोमा आउँछ त्यो अफर?
आउँछ,
के के बाँड्नुहुन्छ तपाईँहरूले?
हामी त गाडी पनि बाँडेको छौँ।
गाडी पनि बाँडिदिनु भएको पेट्रोल पम्पमा?
कोही गिफ्ट हुन्छ,
कहिले के समयमा बाँड्छ यो चाहिँ?
एउटा कम्प्लिमेन्ट हुन्छ। 31 डिसेम्बर जो नयाँ वर्ष, कुनै पनि एउटा क्रिसमस है,
अच्छा,
चियाको पनि उयो
त्यो टाइममा एउटा डाइरेक्टली हामी तपाईँलाई गाडी दिँदैन।
के के हुन्छ त्यसको system?
As for the example अब एउटा लटरी सिस्टम राख्छौँ,
दुईवटा तिनवटा
लट्री हुन्छ। अच्छा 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 अच्छा,
एउटा कुपन सिस्टम राख्छौँ है, जसले एउटा लटरी सिस्टममा फ्युलिङ गर्छ, जसले पेट्रोल डिजल जो जसले भर्नुहुन्छ हाम्रो जति पनि भाउहरूले है, त्यसमा चाहिँ एउटा लटरी।
हजुर हजुर
अब लक ट्राई त अब कसैले पार्टिकुलर कसैमा त्यो उसमा भनाइ छैन नि,
अब मिसको लागि चिया
हजुर,
लटरी तपाईँले काट्नुहुन्छ तर मेरो फर्स्टै भन्ने छैन नि है।
अन्त एउटा ढुङ्गा होइन,
सही हो, सही।
एज फर इक्जाम्पल हाम्रो पनि त्यही हो, हामी पनि एउटा लटरी सिस्टममा कस्टमरको भाउकहरू जति पनि हाम्रोमा आउनुहुन्छ है,
यो भनेपछि यो सिजन चाहिँ तपाईँ 31 डिसेम्बरमा,
एक्जस्टिङ नयाँ वर्षमा हामीले
एउटा ढुङ्गा
31 मार्च,
नयाँ
कुनै पनि अफरिङ
त्योभन्दा अगाडि चाहिँ काट्नुपर्ने।
काट्नु पर्यो।
अच्छा, ल ल दर्शक पनि तपाईँहरू पनि उहाँहरूको पम्पमा गएर काट्नुहोस् है। कुनै बेला भन्नु सक्दैन तपाईँहरूकोमा पनि गाडी लेखेको छ कि
भागे कसैले लाँदैन भाग।
लाँदैन। ल तपाईँहरूलाई धन्यवाद छ है, आज आइदिनु भयो, यसरी इन्जोय गरिरहनु भएको छ।
हुन्छ सर, हुन्छ।
फेरि नेक्स्ट टाइम भेटौँ, लिँदै गर्नुहोस् ल।
Okay sir, okay sir, okay.
म यहाँ बाहिर पनि अरू साथीहरूलाई पनि भेटाउनेछु। ल साथीहरू, आज धमाधम भइरहेको तपाईँहरूलाई दृश्य देखाउँदै आज धेरै नै दर्शकहरू आउनु भएको छ आइतबारको दिन है। र यसको फुल भिडियो चाहिँ मेरो युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्नु सक्नुहुनेछ। र तपाईँहरू के खानुहुन्छ पहिल्यै अर्डर गरेर आउनुहोस् होला, म रेडी गर्ने काम मेरो हो। र आज घडी भन्नुपर्दाखेरि यहाँ दोकानको सामानहरू पनि सकिसक्यो भनौँ न। यो चाहिँ के भयो भन्दा यो चिज यहीँ ट्राई गर्ने, यहीँ खाने, अनि उहाँहरूले खुद किनेर पनि लाने भएकोले गर्दाखेरि चाहिँ यो चिज भी सकिसकेको छ, फेरि भोलि आइहाल्नेछ है। हवस्, मेरो फुल भिडियो युट्युबमा गएर हेर्नुहोस् होला। बाई बाई, च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् होला।